आज चाहिँ हाम्रो यता स्वाले क्रिसमस क्यारलको लागि जाँदैछौँ। आज लामसाङ र बलेफी मिलेर गर्न लागिरहेको छ क्रिसमस क्यारल त्यहाँनिर। हामी यहाँ रेडी भएर हामी यहाँबाट निस्किँदैछौँ। ल तपाईँहरू रेडी हुनुभएको हो? ल अब हामी टक्क सबैजना यहाँबाट जानेछौँ है त बलेफीबाट। जय मसी, जय मसी, जय मसी। ल यहाँ हाम्रो टोलीहरू यहाँ रेडी हुँदै हुनुहुन्छ। हाम्रो गाडी खै त कहाँ पुग्यो? जाँदैछौँ। चढौँ हजुर, चढौँ। ल अहिले हामी यहाँ अँधेरीमा आइपुगेका छौँ। यहाँबाट माथितिर जानुपर्ने हुन्छ है त जालबाली सुहालेको लागि। यहाँ आएर चाहिँ गाडीको तेल सकियो हजुर। हामी यहाँ हिँडेर जाँदैछौँ है त। अब ल जाउँ जाउँ। ल हाम्रो बलेफी टोलीहरू अब यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। 10 मिनट जतिमा हामी पुग्नेछौँ है त। ल टेन्सन नगर्नु, 10 मिनट जतिमा पुगिन्छ। अब हामी यहाँ जङ्गलमा अमला देखेर हाम्रो अङ्कलहरू जवानहरू यहाँ अमला टिप्ने कार्यक्रम भइरहेछ। छिटो आउनुहोस् है, अमला खान, अमला खान आउनुहोस् है, अमला खान आउनुहोस्। ल हेर्नुहोस् त कस्तो झुट्टै हजुर। म नि टिप्छु हजुर।
यो टिप्नुहोस् तपाईँले, यो के को हुन्छ तपाईँ?
तान्नुहोस् अङ्कल, तान्नुहोस्।
टिपु टिपु छिटो आउँ।
त अमलाको सिजन भएर लामसाङका त्यहाँतिर टिप्दै हुनुहुन्छ सबजना। ल हेर्नुहोस् त अमला। जय मसे, जय मसे, जय मसे।
ए हजुर, जय मसी।
ल हामी आजको क्यारल घरमा आइपुगेका छौँ।
जय मसी, जय मसी। हजुरलाई मैले यहाँ छुट्टै फेरि अर्को व्यवस्था गरिराखेको छु।
झर्दैन है क्या है हजुर। ल जाउँ है हजुर तलतिर। आजको क्रिसमस क्यारल घर है।
तल तल नाच्ने ठाउँ नभएर यहाँतिर नाच्दै हुनुहुन्छ। ल हेर्नुहोस् हजुर।
ए आएर केटाहरू नि म एक्लै
एकतिर गीत एकतिर नाच।
यही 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 जता नाचै हुन्छ हामी। ए।
हामी यहाँ आज नाच गान गर्दै यस ठाउँमा आइपुगेका छौँ। तर यो त्यत्तिकै हामी त्यसै नाच्न गाउन खुसी हुन आएको होइनौँ। यहाँ एउटा कारण छ होइन। यो क्रिसमस चाहिँ येशूको जन्म, उहाँको मृत्यु, पुनरुत्थानलाई समेटेर तयार गरिएको हो होइन। यो चाहिँ क्रिसमस किन मान्यो भनेको को अर्थ चाहिँ येशूको जन्मको बारेमा, उहाँको मृत्युको बारेमा, उहाँ मरेर तेस्रो दिनमा पुनरुत्थान हुनुभएको बारेमा हामी यो क्रिसमसलाई मनाउँछौँ। अनि यो क्रिसमस चाहिँ सुसमाचार हो होइन, असल समाचार, असल खबर। अनि क्रिसमस केवल एउटा पर्व होइन, चाड होइन, यो मानव जातिको निम्ति परमेश्वरको महान प्रेमको घोषणा हो। मरेपछि कहाँ जाने? मर्नलाई सबैलाई डर छ होइन। अनि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। मृत्यु चाहिँ कहिल्यै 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 पनि अन्त नहुने त्यो कष्ट हो। बाइबलले यो कुरा बताउँदछ। अनि यो पापको ज्याला मृत्यु, सबै मान्छेले पाप गरिरहेका छन्, सबै मान्छेहरू नाशमा गइरहेका छन्। त्यो नाशबाट बचाउनको निम्ति एउटै कुरा चाहिँ एउटा असल रगत, एउटा पवित्र रगत, शुद्ध रगतको खाँचो थियो। त्यो शुद्ध रगत चाहिँ संसारमा कोही पनि छैन शुद्ध रगतको बलि दिने होइन। बाइबलले भन्छ सबै पापी छन्, कोही पनि एकजना धर्मी पनि एकजना पनि छैन। बाइबलले बताउँछ सबै पापी छन्। अनि सबैको हृदय भ्रष्ट भएको छ, झुट छ, छल छ, कपट छ, मूर्ति पूजा, तन्त्र मन्त्र। अनि बाइबलले भन्दछ जिउँदो भएर मरेको कुराहरूलाई खोजिरहेको छ, पुजिरहेका छन्। यहाँ हामी बाइबलमा देख्दछौँ होइन। आज जतिले उहाँलाई ग्रहण गर्छन्, उहाँलाई मुखले स्वीकार र हृदयले विश्वास गर्छ, तिनीहरूले उद्धार पाउनेछ भनेर बाइबलले बताउँदछ। उहाँको रगतले मात्र हाम्रो पाप क्षमा हुन्छ, उहाँको रगतमा मात्र हामीलाई स्वर्गको राज्यको हकदार तुल्याउँदछ। त्यसकारण उहाँ चाहिँ मुक्ति दिने दाता हुनुहुन्छ। त्यो बन्धनबाट, त्यो अन्धकारबाट, त्यो मृत्युको घाँटीबाट हामीलाई पार गर्नको निम्ति उहाँ यो संसारमा आउनुभयो। त्यसै कारण आज हामी प्रत्येकले यो गीत गाएर नाच्नु गाउन मात्र होइन, प्रभु येशू मेरो फोहोर हृदयमा आउनुहोस्। अनि आज त्यो फोहोर हृदय भनेको झुट हो, छल हो, कपट हो, धोका हो, चोरी हो, डकैती हो, होइन, मूर्ति पूजा हो, तन्त्र मन्त्र हो, यी सबै के हो? पाप हो। अनि यो यसको ज्याला त के हो? मृत्यु हो, बाइबलले बताउँदछ। अनि आज यस्तो खालको हृदय भएको ठाउँमा हामीले प्रभुलाई स्वीकार गर्छौँ र उहाँलाई बोलाउँछौँ भने उहाँले हामीलाई यी सबै मृत्युबाट पार गरेर जीवनमा सार्नुहुन्छ। त्यस नाचेर मात्र होइन, साँच्चै नै प्रभुको वचनलाई पनि बुझाउँदै हामी यस ठाउँमा आइपुगेका छौँ। परमेश्वरले प्रत्येकलाई आशिष दिउन्। प्रभु येशूलाई चिन्नलाई अझै तपाईँहरूले प्रयास गर्नुहोस्। जीवन छँदै नै हामीले खोज्यौँ भने भेटाउँछौँ, मरिसकेपछि त सिद्धियो, सिद्धियो। त्यसकारण जे गर्नुपर्छ अहिले जीवन हुँदै नै गर भनेर बाइबलले बताउँदछ। त्यसकारण हामी प्रत्येकले येशूलाई चिनौँ, हाम्रो जीवन बचाउँ, उहाँमा समय खेर नफालौँ भन्ने चाहिँ मेरो अन्तिम तपाईँहरूको बिचमा यो सन्देश राख्दै म यो समय
र हामी चाहिँ सोइले भन्ने ठाउँबाट क्यारल खेलेर यसरी ओह्रालो झर्दैछौँ। अब लगभग हामी चाहिँ पिच रोडमा आइसकेका छौँ। अब अँधेरी भन्ने ठाउँमा अब यहाँबाट बस चढेर हामी फेरि बलेफी भन्ने ठाउँ, बलेफीबाट भैँसे भन्ने ठाउँमा क्यारल गाउन जाँदैछौँ हामी।
अहिले चाहिँ हामी स्वाले जालबारीमा सकाएर यहाँनिर भैँसेमा क्रिसमस क्यारलको लागि आएका छौँ हामी। जय मसीह सुरेश दाइ। ल हामी यहाँ आइपुगेका छौँ। अब यहाँनिर सुरु गर्नेछौँ है त सुरेन्द्रको घरमा, नेत्र अङ्कलको।
विशेष गरी आजको दिनमा फेरि पनि यसरी यो समयमा आएर प्रभुलाई हामी फेरि पनि उचाल्न पाएका छौँ। प्रभु, हामी साँच्चै नै तपाईँलाई धन्यवाद भन्दछौँ कि प्रभु आज तपाईँले हामीलाई फेरि पनि यो मौका, यो अवसर दिनुभएको छ। यसरी प्रभु साँच्चै नै तपाईँको जन्मोत्सव मनाउँदै हामी प्रभु साँच्चै नै एक ठाउँदेखि अर्को ठाउँ क्यारल गाउँदै प्रभु साँच्चै नै विभिन्न जातिका मानिसहरूको बिचमा प्रभु यसरी तपाईँको प्रभु आज साँच्चै नै नाउँलाई प्रशंसा गर्न पाउँदा हामी साँच्चै नै प्रभु तपाईँलाई हामी धेरै धन्यवाद भन्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै बाँकी रहल भाग तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन। रमाइलो होला, रमाइलो होला, येशू राजाको स्वर्गीय ए, ए,
येशू राजाको
ए, ए, रमाइलो होला।
सानो डोरमा सुतेको प्रभु है, प्रभु है, त्यो सानो डोरमा सुतेको प्रभु है, प्रभु है, वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नाउँ हामी पापीको उद्धार गर्नलाई।
यो खुसीको खबर सारा दुनियाँलाई सँगै मिली सुनाउन स्वर उचालेर।
कति महान यो प्रेम परमेश्वर पिताको,
आफ्नो एउटै पुत्र नि हामीलाई दिनुभयो।
यसैले त गाउँछौँ हाम्रो मन खोलेर।
खुसीको दिनमा ताली ताली बजाउँदै प्रभुको महिमामा नाचौँ गाउँ रमाउँ, चिन्ता सबै भुलेर येशू राजा आउनुभयो शान्ति साथमा लिएर। जाउँ है हामी दर्शन गर्न बालक येशूलाई, बेथलेहेममा जन्मनुभयो येशू राजालाई। दार्जिलिङको बाटै बाटो रेलमा सरर, येशू राजा जन्मनुभयो मन नै हरर।
कालिम्पोङको डाँडै डाँडा चरी उड्यो है, बडा दिनको रमाइलोमा रमाउँ साथीभाइ।
दार्जिलिङको बाटै बाटो रेलमा सरर।
हामी यहाँ खेल्यौँ, माथि सुरेश दाईकोमा जाँदैछौँ सुन र कमा सकाएर है त। अहिले हामी माथि सुरेश दाईको घरमा आइपुगेका छौँ।
र सबैजना आउनु होला, हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। हालेलुया। महान जीवित जिउँदो परम प्रभु परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। फेरि पनि प्रभु तपाईँको महिमा गर्न, प्रशंसा गर्नको लागि यस ठाउँमा हामी भेला भएका छौँ प्रभु। हामी प्रत्येकको साथमा तपाईँ हुनुहोस् प्रभु। हामी गाउँछौँ, नाच्छौँ, रमाउँछौँ, ती सबै कुराबाट प्रभु तपाईँको महिमा भएको होस् भनी प्रार्थना गर्दछु प्रभु, येशू प्रभुको नाममा, आमेन।
रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले, रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले। किन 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 मन यो मेरो छमछमी नाचौँ झैँ लाग्छ, गाँफेर मुना नाचे झैँ।
जाऊ जाऊ नाच। ए ए।
सुन भाइ सुन दिदी सुन बहिनी, सुन दाई सुन भाइ, सुन दिदी सुन बहिनी, येशू राजा जन्मे आज मुक्ति दिन पापीहरूलाई, येशू राजा जन्मे आज मुक्ति दिन पापीहरूलाई।
ए ए ए ए।
सानो रातलाई जगाउँदै ताराले आकाश छाएछ, जुन पनि मुस्काएछ, ताराले आकाश छाएछ, जुन पनि मुस्काएछ, एकलौटे पुत्र जो येशू संसारमा आउनुभएछ, एकलौटे पुत्र जो येशू संसारमा आउनुभएछ।
आयो है आयो फर्केर बडा दिन आयो, यो चिसो हावाले प्रेमको सन्देश ल्यायो। पायो है पायो संसारले मुक्तिदाता पायो।
चुप लागि बस्दैन, नसुने छोड्दैन, शुभकामना सबैलाई।
Happy happy Christmas,
Happy happy Christmas, नाचौँ ह्याप्पी ह्याप्पी क्रिसमस। हाम्रो नेत्र मामालाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो रेशम मामालाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो सुरेश दाईलाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो हजुरबा हजुरआमालाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो राधिका दिदीलाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो सुशीला बहिनीलाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो कुवापानीको कविता दिदीलाई, उहाँको सम्पूर्ण परिवारलाई, हाम्रो दिदी भिनाजुलाई,
ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस।
कुवापानीको हाम्रो मनकुमार दाईलाई, उहाँको सम्पूर्ण परिवारलाई, यहाँ उपस्थिति सबैजनालाई, टोलवासी सबैजनालाई प्रभु येशू ख्रीष्टको।
ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस। ह्याप्पी क्रिसमस।
अन्तिम प्रार्थना गर्नेछौँ यो खानाको लागि र अन्तिम प्रार्थना हाम्रो आदरणीय अङ्कलले गरिदिनुहुनेछ। यसको चाहिँ म अङ्कललाई दिनेछु यो समय।
ल, हामी अन्तिम प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई यो सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। आज बिहानदेखि तपाईँ परमेश्वरले हाम्रो यात्रादेखि सबै कुराहरूमा सहायता गर्नुभयो। आज यो घर आँगनमा यसरी अन्तिम साँझमा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन पाएका छौँ। सबैलाई महिमा, आदर, सबै कुराबाट तपाईँको इज्जत आज हामीले गर्न सकेका छौँ। प्रभु, सबै कुराबाट तपाईँको महिमा भएको होस्। र जति पनि प्रभु उहाँहरूले तयारी गर्नुभएको छ, खाना खाजा सबै कुरामा तपाईँ परमेश्वरको आशिष रहेको होस्। खर्चेका सबै भाँडाहरूमा, मेहनत परिश्रम गर्ने हातहरूमा र ढुकुटीहरूमा प्रभु तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। हामी धन्यवाद दिन्छौँ प्रभु यी सबै कुराको लागि। आइपी तपाईँको महिमा भएको होस्। यहाँबाट छुट्नेछौँ हाम्रो यात्रामा, हाम्रो जानुपर्ने ठाउँ घर सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नु पनि आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब चाहिँ सबैलाई जय मसीह।